शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम।
तुलसीं हेमरूपां च रत्नरूपां च मञ्जरीं
बागमती तीरमा शिवको धाम, बागमती तीरमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो बेलपत्र लिएर दर्शनलाई जाऊ, लुगा लगाएर प्रसाद खाऊ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन
भागवत सेवा समिति दाङले भमके स्थित दुर्गा मन्दिर परिसरमा आएर आज हरिशयनी एकादशीको हरिबोधनी एकादशीको विशेष पर्वमा आएर हामी यहाँ सबै भेला भइरहेका छौँ। आज यो हाम्रो भागवत सेवा यस ठाउँमा कार्यक्रमको आयोजना गरेको छ। हामीले गर्नुपर्ने कार्यक्रम अनुसार पूर्वाङ्गको रूपमा हामीले दीपको आफ्ना परम्पराहरूलाई अक्षुण्ण राख्नको निमित्त र हाम्रो हिन्दू सनातन धर्मलाई धर्ममाथि र अधोगति परेका पितृहरूको उद्धारको निमित्त पनि हाम्रो अब पारायणको कार्यक्रम सुरु हुँदैछ। सबैजना आफ्नो ठाउँमा बसेर हात जोड्न म सबैलाई अनुरोध गर्दछु। ओम श्री गुरु चरण कमलेभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशवित्रे जगदेकचक्षुषे जगत्प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे अम्बुजश्यामलकोमलाङ्गं सीता समारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। मेघश्यामं पीतकौशेयभासर्वलोकैकनाथं रामो राजमणि सदा विभो रामं रमितं भजे। रामेणाभिहता निशाचरचमू रामाय तस्म्यहं रामे चित्तलय सदा भवतु मे। मुखारविन्दे विनिवेशयन्तं पटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि।
यौ तौ शङ्ख कपाल भूषित करौ माला श्रीमाला धरौ दिव्यौ द्वारवती श्मशान निलयौ नागारुग वाहनौ द्वितीयक्षौ बलिदक्ष यज्ञमसनं ततो जयमुदीरयते। राधा कृष्ण भगवानको, लक्ष्मी नारायण भगवानको, उमामहेश्वर भगवानको। सर्वे श्रोतारः सावधाना भवन्तु। सबैजना सावधान भएर सुन्नुहोला। भावत विधिवन् मुनिशार्दूल यथोक्तं लभते फलम् इदं तु सुकृतं यस्तु विधिवत् कुरुते नर सौतुल्यं भवेत् फलं। विधिहीनं तु क्रियाते सुकृतं मेरुमात्रकम् अणुमात्रं न चाप्नोति फलं धर्मस्य नारद। सन्ध्यारते मूर्खे कृतघ्ने बन्धके तथा गर्भो न तिष्ठते देहे एतेषां देहिनां ब्राह्मणो वा शूद्रो वा एवं न भवेत् तस्य फलं जन्मादितं नहि। गुणा सहविप्रैश्च योऽहङ्कारेण वर्तते सुकृतं नश्यते शीघ्रं धनं नाप्नोति। विषलोगामिनां तथा दुजनं सेवमानानां धर्मस्तेषां परामुख। तद्गृहे गमनं तथा ये कुर्वन्ति कीर्तिरायु प्रजासुखं साधूनाम् अपमानं तु ये कुर्वन्ति येन कृत अपमानं साधूनां पापं पूर्वजन्म सतोद्भवं समतीतं भविष्यं च विष्णुलोकं नयत्यासु प्रबोधिन्नां तु जागरे वसन्ति पितरो तीर्त्वा तु सागरं विष्णोर्धौतपापो भवेन्मुने। दुष्प्राप्य कार्तिके मुनिशार्दूल येन प्रबोधिनी यथाधर्मं नृणां मन्तव्यं वैष्णवं दिनं यानि कानि हि तीर्थानि त्रैलोक्यं सम्भवन्ति च तानि च मे यः करोति प्रबोधिनीं सर्वं गुह्यं परितयोगी च सा जितेन्द्रियः भोगो भोक्तस्यास्ति
त्यति नै छोराहरू बसेको चप्पल यहाँ छोराहरू बसेको कलेज लाउने नै छन्। हेरिदियो नानी।
अच्छा हो।
मनसा वाचा पापकर्म सम्पादितं स्नानं दानं जपो होम समुद्दिश्य जनार्दनं नरः देवस्य। यो जागा भई बक्सेको जुन एकादशी हो, यो ज्यादै मानवको लागि र ज्यादै पुण्यदायक यो एकादशी मानिन्छ। मानव मानव बन्नको लागि जुन हाम्रा हिन्दू धर्मले बताएका, हाम्रा हिन्दू धर्मको जुन संविधान हो, जुन वेद हो, वेदले भगवानका सन्ततिहरू हामीलाई, भगवानले मेरा सन्ततिहरूलाई कहिले पनि दुःख नपरोस्, कहिले पनि विघ्न बाधा नहोस् भन्नुको निमित्त हामीहरूलाई तदनुकूल आचरणमा बस्नुको निमित्त, राख्नुको निमित्त यिनी जुन पुराणहरू भए, जुन हाम्रा स्मृति ग्रन्थहरू भए, जुन वेदहरू भए, तिनी मानवको लागि बनेका हुन्। बस्नुपर्ने बेला आएको छ। हामीले प्रत्येक घर घरमा, घर घरबाट आफ्ना सन्ततिहरूलाई जुन आफ्नो हाम्रो परम्परा हो, जुन हाम्रा मूल्य मान्यता हुन्, तदनुरूप व्यवहार गर्नको निमित्त घरैबाट बच्चा अवस्थादेखि नै तिनलाई हामीले हाम्रो कर्तव्यतिर लगाएनौँ भनेपछि मानस पुत्र भनेर उहाँलाई बताइएको छ। मनले कल्पना गरेर जन्मेको हुनाले उहाँलाई मानस पुत्र भनेको हो। अब नारद जसले ज्ञान प्रदान गर्छ त्यस्तालाई नारद भनिन्छ। ज्ञान प्रवाह गर्दै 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 जानुभएको छ। त्यसै सन्दर्भमा उहाँका पिता ब्रह्माजीले नारदजीलाई भन्नुहुन्छ, हेर नारद, यो जुन हरिबोधिनी एकादशी हो, यो एकादशीको महत्त्व ज्यादै ठुलो छ। भनेपछि जहाँ भगवानको थापना छ, जहाँ भगवानका मन्दिर मठहरू छन्, ती गएर बस्नु, भगवानको नजिकमा गएर बस्नु र भगवानको नामको सङ्कीर्तन गर्नु, उनका लीलाहरूको गाउनु, उनका तिनी सम्पूर्ण पापहरू के हुन्छन्, नष्ट हुन्छन्। यद्दुर्लभं पदप्राप्तं त्रैलोक्येन तु गोचरं यत् अप्यप्राप्तं पुत्र ददाति हरिबोधिनी। जुन ठुला ठुला अप्राप्य वस्तुहरू छन्, अप्ठ्यारा अप्ठ्यारा चिज छन्, पाउन सकिने चिजहरू, तिनी पाउन सकिने चिजहरू पनि हामीले हरिबोधिनी एकादशीको उपवास गर्यौँ भनेर उपवास गरेर भगवानको पूजा आराधना गर्यौँ भनेपछि तिनी सबै कुराहरू हामीलाई सहिलेसँग घरै बसी बसी प्राप्त हुन्छन्। र त्यस्तै किसिमबाट शरीरमा रहेका जुन उग्र किसिमका ठुल्ठुला पापहरू हुन्, तिनी पापहरू पनि जस्तो किसिमबाट कपासमा आगो लाग्यो भनेपछि एकछिनका त्यो कपास नष्ट भएर जान्छ, त्यस्तै किसिमबाट यो एकादशीको व्रतबाट शरीरमा रहेका जुन दुष्कर्म हुन्, तिनी दुष्कर्महरू सबै नष्ट भएर जान्छ। सन्ध्याहीने व्रतभ्रष्टे नास्तिके वेदनिन्दके नैतेषां भयो। पुरुषहरू त्यो हामीले गर्ने भनेदेखि सन्ध्याहीने व्रतभ्रष्टे नास्तिके वेदनिन्दके, सन्ध्या नगर्ने हुन्छन्, त्यसलाई कहिले पनि राम्रो हुँदैन। र त्यस्ता मान्छेहरूले आजन्म द्विजाधमः
मन्दिरमा।
जस्तो के जलाशय छ त्यसमा गएर स्नान गर्नु, पहिले दाँत घोट्नु, त्यो स्नान गर्नु र नित्य कर्म समाप्य आफूले गर्नुपर्ने जुन नित्य क्रियाहरू हुन्, नित्य क्रिया भन्नाले सधैँभरि जुन हामीले गर्ने काम गर्छौँ तिनी क्रियाहरू। जस्तो किसिमबाट भगवान् सूर्यनारायणलाई अर्घ दिनु पर्यो र आफूले गायत्री सम्झिनु पर्यो, गायत्री जप गर्नु पर्यो र आफूले गरेका नित्य जुन भजन कीर्तन तिनी गर्नु पर्यो। जुन आफूले पूजा गर्ने त्यो सबै पूजाहरू सिद्ध्याइसकेपछि मात्रै भगवानको स्थापना गरेर दीप कलश गणेश र विभिन्न देवदेवीहरूको पूजा गरेर भगवान श्री लक्ष्मीनारायणको विधिपूर्वक पूजा गर्नु। फल मात्रै भोजन गरेर अथवा दुग्धाहार दुध मात्रै पिएर त्यति गरिसकेपछि उपवास बस्नु र हामीले बताएको विधिपूर्वक पूजा गर्नु र रात्रिमा जागरण बस्नु। रात्रौ जागरण कार्य देव देवस्य सन्निधौ जाने हो धामलाई छोडेर। त्यसै कारणले हामी भगवानको शरणमा पऱ्यौँ भने मात्रै हामीले प्राप्त गर्छौँ, अरू कुरा अरू कसैबाट हामीले प्राप्त गर्न सक्दैनौँ भनेर भगवानले भन्नुभएको छ। गुरुवाक्यतो भज भज श्री पार्वती वल्लभम। भगवान गुरुका, गुरु पनि भगवान हुन्छ, गुरुलाई सम्झेर भगवान शिवजीको ध्यान गर्ने आयो, त्यो पनि गुज्रे हेर्नुहोस्। हामी वृद्धावस्थामा गयौँ, ललित नखदन्त सबै हाम्रा इन्द्रियहरू सबै शिथिल हुँदै गए हेर्नुहोस्। र तिनी जुन दिन शिरसा भक्ति युक्तेन चेतसा, हे भगवान मैले जो कर्म गरेँ, जानी जानीमा जो कर्म गरेँ त्यसबाट हजुर प्रसन्न हुनुहोस् भनेर भगवानलाई शिरले नमस्कार गर्ने। त्यस्तै मैले बोलाउन सकिनँ कि हजुर मैले बोलाइसकेर यहाँ कि जसरी मैले पूजा गर्नुपर्ने थियो त्यो मैले गर्दा मबाट मन्त्र पढ्दा अथवा उच्चारण गर्दा मन्त्रमा के त्रुटि भयो कि, काम गर्दा के त्यो काममा के त्रुटि भयो कि, र हजुरप्रति देखाएको जुन भक्तिभाव हो त्यो भक्तिभाव मैले गर्न सकिनँ कि। यति गर्यो भनेपछि त्यसको जय जय गोपाल जय जय गोविन्द जय जय राधा रमण कृष्ण हरे कृष्ण राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ल अब हात जोडौँ, पुष्पाञ्जली गरौँ होला। पुष्पाञ्जली गरौँ सबैले गुणेन्द्र रुद्र मरुतसे त्वन्मन्ति दिव्यैस्तवैरे वेदैः पदक्रमोपनिषगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक रोति वाचालं पंक्तिको सिद्धिदाता गणेशजीको भगवान श्री सूर्यनारायणको आराध्य देव पशुपतिनाथको हरूको सत्य सनातन धर्मको सम्पूर्ण तीर्थहरूको भक्तवत्सल भगवानको सच्चिदानन्द भगवानको
एकछिन। आज मिति 2075 साल यो पुण्यभूमिमा सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई श्रीमद् भागवत सेवा समितिको आसन ग्रहण गरिदिनु न श्रीमद् भागवत सेवा समिति दाङका अध्यक्ष, यसै गरी मन्दिर व्यवस्थापन आजका पण्डितजी श्री नारायण कुमार आचार्यज्यूलाई आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी अर्का पण्डित हाम्रा सहयोगी जहाँ पनि गएर निशुल्क रूपमा आफ्नो प्रवचन दिने पण्डितजीहरू हुनुहुन्छ, उहाँहरू खेमराज अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँका प्रतिष्ठित ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म अरविन्द ज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी लोकराज उपाध्यायको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। भागीरथ देवकोटाज्यूलाई आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले श्रीमद् भागवत सेवा समितिका कोषाध्यक्ष खेमकान्त आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी भजन कीर्तन मण्डलीका संयोजक हाम्रो गरेर बस्नुहोला, बसिदिनु होला। तपाईँहरूको भजन कीर्तनमा
संरक्षण सम्वर्धन गर्ने पवित्र उद्देश्य र पितृमोक्षको कामना लिएर हामीहरू मठ मन्दिरहरूमा पूजा आराधना गर्दै आएका छौँ र हाम्रो दाङ जिल्लाकै यो संस्था भएको हुनाले सबै ठाउँका सबै व्यक्तित्वहरूलाई हामीले यसमा संलग्न गराएका छौँ। पहिलेका गाविस भनौँ, अब अहिले त हाम्रो नगरपालिकाभित्र नै पर्छन्, जस्तै मानपुर, बिजौरी, हलवार, तुलसीपुर, फुलबारी, टरीगाउँ, उररी लगायतका सम्पूर्ण क्षेत्रबाट हामीले समेटेर एउटा संयुक्त समिति बनाएका छौँ। यसमा हाम्रा 5वटा भजन कीर्तन टोलीहरू पनि हुनुहुन्छ। यसरी हामीले यसलाई सञ्चालन गर्दै आएका। यहाँहरूको विशेष आमन्त्रणा पनि हामीलाई थियो, आज यहाँ आइदिनु पनि आज आएका छौँ। यहाँहरूले हामीहरूलाई यहाँले पनि नछोडेर लगातार लागिरहनुहुने आदरणीय पण्डितजी हुनुहुन्छ। उहाँको मुखारबिन्दबाट आज पञ्चायन देवी देवताहरूका पूजा आराधना कथा पारायण यहाँहरूले सुन्नुभएको छ। यस्तै गरेर अर्का पण्डित हुनुहुन्छ हाम्रो खेमराज अधिकारीज्यू, उहाँ पनि हामीसँग सधैँ साथमा रहनु भएको छ, उहाँले पनि हामीलाई साथ दिइरहनु भएको छ। यस्तै अर्का पण्डित हुनुहुन्छ हामीसँग लक्ष्मीनारायण गेवालीज्यू, उहाँ पनि हामीलाई साथ दिनुभएको छ। आजभोलि उहाँ अलि बिरामी भएको कारणले यहाँ उपस्थित हुन सक्नुभएको छैन। अर्को दानदाता पण्डितको रूपमा काम गर्ने हाम्रो बासु देव आचार्यजी पनि हुनुहुन्छ, उहाँ पनि हामीसँग संलग्न हुन्छ। यस्तै हामीसँग सधैँ पूजा आराधनामा संलग्न भएर पूजा आराधना।
2065 सालदेखिबाट यो श्रीमद् भागवत सेवा समिति दाङ जिल्लाले विभिन्न ठाउँमा कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। सबको लागि विभिन्न ठाउँमा मठ मन्दिरहरूमा विभिन्न भक्तजनको घरहरूमा गएर हामी महिनाको आज यहाँ हामी सुरुवात गरिरहेका छौँ।
र सम्पूर्ण भक्तजन यहाँ मेरा अग्रजहरू आज यति खुसी लागेको छ। यहाँ सरहरू यहाँ धेरै पाल्नु भएको छ, उहाँलाई पनि भजन कीर्तनमा सुन्दरं सत्यं शिवं सुन्दरं हरि ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर देवा। अचानक हाम्रा एकजना मित्र झरना बुढाथोकी भन्ने धेरै अगाडि हामी शीतलपुरमा सँगसँगै गाएका थियौँ, आज उहाँ पनि पाल्नु भएको छ। ठुलो भाग्य स्थानले।
अहिले हाम्रो श्रीमद् भागवत सेवा समितिको नाममा एउटा राधा कृष्णको मन्दिर निर्माण राजापुरमा हुँदैछ। त्यो राजापुर बिन्दु थापाज्यू
ल टिका लगाइदिनु पाएन।
कति पैसा ल्याउनु भएको छ, अब त्यहाँका दिदीबहिनीहरूसित अलिअलि जम्मा गरेर भवन निर्माणको लागि उहाँले रकम लिनुभएको छ।
ल लगाइदिनु।
उहाँले चाहिँ हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो निर्णय अनुसार 5000 भन्दा माथि दान गर्नेलाई शिलालेखमा नाम लेख्ने, त्योभन्दा कम दान गर्नेलाई अभिलेख राख्ने हाम्रो निर्णय छ।
धन्यवाद, ताली सबले है।
5000 भन्दा माथि दिने सहयोगी दाताहरूको नाम शिलालेखमा लेखिनेछ र उहाँलाई मैले
आज यो एकादशी महात्मा सुन्न पाउँदा उहाँहरूसँग यसरी हातेमालो गरेर म पनि एक दुईचोटि हजुरहरूसँग आबद्ध भएको कारणले गर्दा मलाई धेरै यहाँहरू मिलेर एउटा सानो तिज महोत्सव कार्यक्रम गरेका थियौँ। त्यसैमा हामीले सबै दिदीबहिनी मिलेर अनि केही रकम हामी पनि दिउँ न, यहाँ सहयोगको हात बढाउँ, एउटा इँटा भए पनि भागवत सङ्घ राधा कृष्ण भवन निर्माणको लागि सहयोगको हात बढाउनको लागि यहाँ हामीले जमर्को गऱ्यौँ र त्यसैमा हामीले आफ्नो सानो रकम, धेरै ठुलो त होइन, सानो रकम एउटा इँटा भए पनि जोड्न काम लाग्छ भनेर हजुरहरूलाई 3005 रुपियाँ हामीले टक्र्याउने निर्णय गरेर सम्पूर्ण भागवत सङ्घलाई मेरो एकदम हृदयदेखि हार्दिक धन्यवाद छ। हजुरहरूको साथ पाएमा हामी फेरि फेरि यस्तै सानो सानो प्रोग्राम गरेर सानो सानो कुनै आयोजनालाई मेरो सबै अग्रजहरूलाई यहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद टक्र्याउँदै म यहाँदेखि बिदा हुन्छु। जय श्रीमद् भागवत।
यो हाम्रो तुलसीपुरको माथि के अरे काँटातिर हो। यदि इच्छा भए यहाँहरू पालिदिनु हुन सबैलाई चुले निम्तो गर्दै मैले फेरि भजन कीर्तन मैले फेरि दुई शब्द राखिदिनु हुन, आजको एकादशीको बारेमा दुई शब्द राखिदिनु हुन खेमराज अधिकारीज्यूलाई छोटोभन्दा छोटो राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको निर्णय त्यही हो।
हे नारद मुनि, यो एकादशी बडो महत्त्वपूर्ण छ, किनभनेदेखि हरिशयन एकादशीदेखि लिएर हरिबोधनी एकादशीसम्म जो व्रत गरिन्छ, दान गरिन्छ, पुण्य गरिन्छ, त्यो अति पुण्यदायी छ, अक्षय फल मिल्दछ भनिएको छ। किनभनेदेखि त्यहाँसम्म तीर्थको महत्त्व हुन्छ जबसम्म कि हरिबोधनी एकादशी आउँदैनन् त्यहाँसम्म गङ्गाजीको महत्त्व हुन्छ जब हरिबोधनी एकादशी आउँदैनन्। अनि दान पुण्यको महत्त्व पनि यही 4 महिनाभित्रमा हैन भगवानको रूपमा पनि छ भनिएको। जस्तो हामीले कुनै मान्छेको देहावसान भयो भने हामीले तुलसीको मैरामा लिएर राख्दछौँ, किनभने मुख्य सर्नको निमित्त जसको घरमा तुलसी छन् भनेदेखि त्यो घर तीर्थ स्थल मानिन्छ भनिएको छ। त्यहाँ सम्पूर्ण तीर्थहरू आएर बसेका हुन्छन्, सारा तीर्थहरूका गङ्गाजीहरू, नदीहरू, देवी देवताहरू आएर बसेका हुनेछन्। त्यसकारण तुलसीको महत्त्व छ, हामीले घर घरमा तुलसी लगाउनुपर्छ हैन। यस्तो यो तुलसीको महत्त्व छ। अर्को कुरा, अब आज एकादशी भयो, एकादशीदेखि पूर्णिमासम्म हामीले समाप्ति गर्नु भनिएको छ। समाप्तिको दिनमा ब्राह्मणलाई बोलाएर जो सकिन्छ अथवा आफूले हरिशयन एकादशीको दिनमा जो गरिएको छ कसैले केही नियम।